जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ भिडियोलाई लाइक गर्नु, कमेन्ट गर्नु अनि आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। अनि नबिर्सिकन भिडियोलाई सेयर गर्नु होला, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु। भिडियो सेयर गर्नाले तपाईँको जीवनमा परमेश्वरले ठुला ठुला आशिषहरूलाई वर्षाउनुहुन्छ। आमेन। त्यही कारण आउनुहोस्, हामी आज प्रार्थनातिर जानेछौँ। प्रार्थनामा जानुभन्दा अगाडि हामी हेर्नेछौँ आज वचनलाई। अनि आजको वचनको टपिक छ उपवास प्रार्थनाको शक्ति। आमेन। अनि उपवास प्रार्थनाको शक्ति आज जब तपाईँले हेर्नुहुन्छ नि अचम्मै छ। अनि एउटा कुरा हामीले बुझ्न पर्छ, यदि तपाईँ उपवासमा हुनुहुन्छ भने उपवास चाहिँ तपाईँ के को लागि बस्दै हुनुहुन्छ, उपवास तपाईँ कसरी बस्दै हुनुहुन्छ तपाईँलाई थाहा छैन डिटेली। तपाईँ डिडी फायर मिनिस्ट्रीको च्यानलमा गएर बुझ्न पनि सक्नुहुन्छ। हाम्रो अर्को च्यानल छ डिडी फायर मिनिस्ट्री, उपवास प्रार्थना कसरी बस्ने भनेर त्यहाँनिर मैले हालिदिएको पनि छु। तपाईँले सर्च गर्नुभयो भने आइहाल्छ उपवास प्रार्थना कसरी बस्ने है, तपाईँले हाल्नु भने त्यहाँ थाहा हुन्छ, नत्र भने तपाईँले जस्ट बुझ्न पनि सक्नुहुन्छ। तर आज म तपाईँलाई बताउँछु उपवास प्रार्थना जब तपाईँ बस्नुहुन्छ नि, उपवास प्रार्थना बसिसके पछाडि के हुन्छ भनेर तपाईँले हेर्नुभयो भने जब तपाईँ उपवासमा जानुहुन्छ नि, उपवासमा जानु भनेको वास्तवमा परमेश्वरको उपस्थितिमा बस्नु हो, परमेश्वरसँगै बसेर गर्ने प्रार्थना हो। जबसम्म तपाईँको, जस्तै तपाईँ बेलुका 5 बजीसम्म उपवासमा हुनुहुन्छ भने तपाईँ दिनभरि घरि प्रार्थना गर्ने, घरि बाइबल पढ्ने, घरि चाहिँ तपाईँ आराधना गर्ने, घरि वचन सुन्ने, घरि चाहिँ प्रार्थना गर्ने, अन्य भाषा बोल्ने गरेर तपाईँ बेलुकाको 5 बजेसम्म आफ्नो कामकाजलाई छोडेर परमेश्वरको उपस्थितिमा बस्नुपर्ने हुन्छ। त्यही नै हो वास्तवमा उपवास प्रार्थना। अनि जब तपाईँले यस्ता काम गर्नुहुन्छ, यो उपवास प्रार्थनाले तपाईँलाई परमेश्वरको नजिक लाने काम गर्छ। अनि जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको कामहरू हुन थाल्छ। तपाईँको जीवनमा तपाईँले नसोचेका काम परमेश्वरले गर्न थाल्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले एक्सपेक्ट पनि नगरेको त्यो मिराकल्स परमेश्वरले गर्न थाल्नु। तपाईँले हेर्नुभयो भने अब येशू ख्रीष्ट पनि 40 दिन 40 रात फास्टिङमा जानुभयो। जब उहाँले त्यो फास्टिङ सक्नुभयो नि, त्यसपछि उहाँले आफ्नो सेवकाईलाई सुरु गर्नुभयो। त्यो सेवकाई यति आशिषित भयो, यति आशिषित भयो, यति आशिषित भयो कि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यस्ता यस्ता आश्चर्यका काम येशूको जीवन देखियो, त्यहाँभन्दा अगाडि भएको थिएन फेरि। तर जब 40 दिन उपवास प्रार्थनामा गएर उहाँले सेवकाई सुरु गर्नुभयो, त्यसपछि चाहिँ उहाँको जीवनमा ठुला ठुला काम, नसोचेका काम, मिराकल्सहरू त्यहाँनिर परमेश्वरले गर्नुभएको थियो क्या। आमेन। मैले भन्न खोजेको कुरा, उपवास प्रार्थनाले तपाईँको जीवनमा मिराकल्स गर्छ। तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ हमानले के गरेको थियो एस्तरको पुस्तकमा, ओ अब सब यहुदीहरूलाई मैले मारिदिन्छु, अब सबै यहुदीहरू गए, अब सकिए, सबै यहुदीहरूलाई अब मैले जानेको छु भनेर मोर्दकैले उसलाई दण्डवत नगरेको कारणले उसले सारा यहुदीहरूलाई मार्ने प्लान बनायो। अनि उसले भनौँ न अब उजुरी पत्र पनि पठाइदियो, ल अब यस्तो यस्तो गर्नु पर्यो, यहुदीहरू सकिन्छन्, अब मार्न पर्यो भनेर चाहिँ त्यहाँनिर चाहिँ त्यसो गरेर आउँछ। राजाको औँठीको छाप लाएर ल जाऊ जाऊ भन्दै पठाउँदै गरेर आउँछ है। अनि यहुदीहरूलाई मार्ने प्लान बनाइसके पछाडि मोर्दकैले भन्छन् एस्तरलाई यस्तो यस्तो गर्नु पर्यो, अब राजाको अगाडि तिमीले भन राजालाई यस्तो यस्तो गयो भनेर भन्दाखेरि एस्तरले होइन होइन कहाँ, म आफै राजाको उपस्थितिमा नगएको कति दिन भइसक्यो, 30 दिन भइसक्यो, यदि म गएँ भने त राजाले त मलाई त कहाँ आफ्नो के अरे त्यो सुनको त्यो पसार्नु भयो भने राजदण्ड पसाउनु भयो भने त राजदण्ड पसारे मात्रै म चाहिँ जीवित हुन्छु, यदि उहाँले झुक्केर पनि राजदण्ड पसार्नु भएन भने मलाई त फेरि मारिहाल्छन्, त्यसको सजाय नै त्यही हो, सिधै मारिदिने हो, म त जान्न भनेर चाहिँ एस्तरले भनिन्। अनि त्यहाँनिर मोर्दकैले भने, हे यदि तिमीबाट गरे गरे ठिक छ, नत्र परमेश्वरले सहायता हामीलाई अन्तैबाट पठाउनुहुन्छ, तर तिमी र तिम्रो घराना चाहिँ नाश हुन्छ, यो नसोच तिमी त रानी छौ भन्दैमा तिमी मात्रै जीवित रहन्छौ भनेर, सबै हेराफेरी कस्तो हुन्छ भनेर उनले चाहिँ भनिरहेको हुन्छ। त्यसपछि एस्तर त्यसो भए जानुहोस्, 3 दिन उपवासमा हामी गरौँ भनेर 3 दिन 3 रात उनीहरू उपवास प्रार्थनामा जान्छन्। त्यो 3 दिन 3 रात अब उनीहरू उपवास प्रार्थनामा जान्छन्। त्यो उपवास सके पछाडि जब एस्तर राजाको अगाडि जान्छ, राजा चाहिँ मक्ख पर्छ, ओहो एस्तर रानी पो आइछ ल भनेर आफ्नो राज सुन त्यो सुनको राजदण्ड पसारिदिन्छ। पसारेपछि त्यहाँनिर चाहिँ एस्तरलाई भन्छ, एस्तर रानी तिमीलाई के चाहियो भन, म तिमीलाई आधा राज्यसम्म दिन तयार छु। आमेन। मैले भन्न खोजेको कुरा, उपवास प्रार्थनाले राजाको मनलाई परिवर्तन गर्यो। उपवास प्रार्थनाले राजा चाहिँ आधा राज्यसम्म दिन पनि तयार भयो, त्यही उपवास प्रार्थनाको कारणले गर्दा मेरो प्रियहरू। अनि तपाईँले हेर्नुभयो भने अगाडि के पनि हुन्छ भन्दा, अनि जब त्यो हमानलाई चाहिँ त्यो बोलाउँछन् अनि खानाको लागि त्यहाँ बस्छन्, अनि भोलिपल्ट हमानले चाहिँ त्यो मोर्दकैलाई फाँसीमा झुन्डाउने भनेर 25 मिटर अग्लो त्यो काठको त्यो बनाएर मेरो यहीँ झुन्डाउँछु अब हमानलाई भनेर राजासँग बिन्ती गर्नको लागि मक्ख पर्दै आइरहेको हुन्छ। अनि आउँदा आउँदा के हुन्छ भन्दा त्यही रात चाहिँ राजालाई रातभरि निन्द्रा लाग्दैन। ओए के भयो, मलाई निन्द्रा लागेन, इतिहासको पुस्तक पढ त, मलाई झ्याउला पढेर सुनाऊ भन्छ। अनि त्यहाँनिर चाहिँ राजाको ती नोकरहरूले के गर्छन्, इतिहासको पुस्तक पढेर सुनाउँछन्, ल राजा भनेर यसो यसो भन्छन्। अनि मोर्दकैले त्यहाँनिर चाहिँ राजालाई बचाएको कुरा लेख्छन्, अनि त्यो लेखेको कुरा चाहिँ उनीहरूले चाहिँ त्यहाँ पढिदिन्छन्। अनि यो मोर्दकैलाई के गरियो त, मोर्दकैले मलाई बचायो, मोर्दकैले मलाई चाहिँ जीवित बनायो, ती दुईटालाई चाहिँ हामीले फाँसी दण्ड त दियौँ, तर मोर्दकैले के गर्यो पढ त भन्छन्। अनि मोर्दकैको लागि केही पनि गरिएको छैन, यहाँ लेखिएको छैन भन्छन्। अनि राजाले हो र, मोर्दकैलाई किन केही नगरेको, को छ त्यहाँ, यसो हेर त वरिपरि को छ भन्दा ओ हमान आउँदैछ, ल बोला बोला चल तुरुन्तै बोला भन्छन्। अनि हमान आउँछ। हमान आइसके पछाडि अनि राजाले सोध्छ, राजाले सम्मान गर्न खोजेको व्यक्तिलाई कस्तो सम्मान गरिनुपर्छ त भनेर सोद्धा हमान मक्ख पर्छ, ओहो राजाले म बाहेक कसलाई गर्न सक्छ र सम्मान भन्छ। त्यसपछि के गर्छ भन्दा आफूलाई अब के के चाहिएको छ, राजाको पोसाक लाएर राजाको घोडामा जाने यता त्यता, अनि त्यसको वरिपरि ए राजाले सम्मान गरेको, सम्मान गर्न खोज्नु भएको व्यक्तिलाई हेर ओ हेर भन्दै चाहिँ प्रचार गर्दै हिँड्न पर्छ यो त्यो भन्छ। अनि राजाले भन्छ हो ल त्यसो भए जाऊ तुरुन्तै जाऊ, मोर्दकैको लागि तिमीले गरिहाल भनेर भनिदिन्छ। अनि हमान त हेरे हेरे, ल हेर्नुहोस्, त्यही हमानले मोर्दकैलाई झुन्ड बनाइरहेको हुन्छ। अनि तर परमेश्वरले मोर्दकैलाई त्यो फाँसीको फन्दबाट छुटकारा दिनुभयो। कारण के थियो भन्दा उपवास प्रार्थना। त्यही रात राजालाई रातभर निद्रा लागेन, बिहानपट्टि उसले फाँसीको त्यो कुरा गर्न आउँछ राजालाई र अनि मारिदिन्छ मोर्दकैलाई भन्दै आइरहेको हुन्छ। तर परमेश्वरले मोर्दकैको लागि योजना बनाइसक्नुहुन्छ। कारण के थियो भन्दा अगाडि नै उपवास प्रार्थना बसेर अनि जुन त्यो फाँसीको फन्द के अरे हमानले बनाएको थियो त्यसैमा बेलुका एस्तरसँग खाना जाँदा एस्तरले यही हो दुष्ट हमान, यसैले यस्तो गरेको, यसैले उस्तो गरेको भनेर भनिसके पछाडि त्यही हमानलाई चाहिँ त्यही अब मोर्दकैले झुन्डाउने भनेर बनाएको फाँसीको फन्दमा हमानलाई चाहिँ त्यहाँनिर चाहिँ राजाले झुन्डाउने आदेश दिन्छन् अनि त्यसलाई फाँसीमा हालेर त्यसलाई मारिदिन्छन्। जुन फाँसीमा भनौँ न अब झुन्डाउने भनेर हमानले गरेको थियो त्यही अब हितोपदेशको पुस्तकले त्यही भन्छ नि त, जसले खल्टो खन्छ त्यही खल्टामा पुरिन्छ अरे क्या। टेन्सनै छैन हामीलाई। तपाईँको विरोधमा तपाईँको शत्रुले खल्टो खन्दैछ भने उसलाई परमेश्वरले पुर्नुहुन्छ। बस तपाईँ उपवास प्रार्थनामा जानुहोस्, तपाईँ उपवास प्रार्थनामा गएर परमेश्वरको नजिक बस्नुहोस्, प्रार्थना गर्नुहोस्। अब फेरि उपवास प्रार्थनामा यही माग्न पर्छ त्यही माग्न पर्छ भन्ने कुरा छैन। जस्ट उपवासमा, जस्ट उपवास, just prayer, just worship, just Bible reading, just तपाईँ चाहिँ वचनहरू सुन्ने गर्नुहोस्। अटोमेटिकली परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, अटोमेटिकली परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुन्छ, अटोमेटिकली तपाईँको जीवनमा काम हुन थाल्छ मेरो प्रिय। आमेन। मैले भन्न खोजेको कुरा उपवास प्रार्थनामा त्यो पावर छ क्या, त्यो शक्ति छ। त्यही कारणले उपवास प्रार्थनामा तपाईँ अगाडि बढ्नुहोस्, आज गर्नुहोस् उपवास प्रार्थना, शत्रुलाई हेरे हेरे बनाइदिनुहोस् क्या। परमेश्वरको काम तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ, अचम्म रीतिले प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यही कारणले उपवास प्रार्थना बस्ने अब बढाउनुहोस् आफ्नो उपवास प्रार्थनालाई। उपवास प्रार्थनाको ठुला ठुला काम तपाईँले देख्नुहुन्छ। यो त मैले जस्ट ऊ मात्रै गरे हो। तपाईँले हेर्नुभयो भने परमेश्वरले योनाको पुस्तकमा निम्बे सहरलाई नाश गर्ने योजना बनाउनु भयो, तर निम्बे सहरका राजा समेत जब उपवास प्रार्थनामा भाङ्रा लाएर ओ प्रभु क्षमा, हामी एउटा भएको भुलचुकलाई क्षमा गर हो स्वर्गको परमेश्वर भनेर जब हात उठाएर प्रार्थना गर्न थाले, जब उनीहरू चाहिँ उपवास प्रार्थनामा गए, क्षमा गरिदिनु, सब 1,20,000 कति मान्छे सब बाँचे, एउटा पनि कसैलाई पनि केही पनि भएन। किन भएन भन्दा उपवास प्रार्थनाले। आमेन। उपवास प्रार्थनाले निर्णय बदल्छ, उपवास प्रार्थनाले जीवन बचाउँछ, उपवास प्रार्थनाले हाम्रो शत्रुहरू जसले हाम्रो खल्टो गर्छ त्यसलाई अब परमेश्वरले पुरिदिनुहुन्छ। उपवास प्रार्थनामा अचम्मको कामहरू त्यहाँ हुन्छन् क्या। त्यही कारणले उपवास प्रार्थना गर्ने, नजिक जाने, प्रभुको उपस्थितिमा समय गुजार्ने, अचम्म रीतिले प्रभु तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। त्यही कारण आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँहरूमध्ये यदि कोही पोखराको जमिनको लागि सहायता गर्न चाहनुहुन्छ, हामी जमिन लिएर चर्च भवन बनाउने अनि त्यसलाई बढाउने, त्यसलाई अझै हामी चाहिँ उ गर्ने योजनामा छौँ प्रभुको राज्यको लागि। अहिले हामी तपाईँलाई थाहा छ भाडामा छौँ। तपाईँहरूमध्ये यदि कोही प्रभुको जमिनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि भनेर तपाईँ सहायता गर्न सक्नुहुन्छ। जब तपाईँ सहायता गर्नुहुन्छ प्रभुको लागि भनेर दिनुहुन्छ, त्यति मात्रै होइन कि अब भनौँ न प्रभुको राज्य बढाउनको निम्ति तपाईँले जब मुठी खोल्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। किनभने देऊ त तिमीहरूलाई पनि दिइनेछ, वचनले भन्छ लूका 8:38ले। त्यो कारणले परमेश्वरलाई देऊ। जब हामी दिन्छौँ, हृदय खोलेर खुसी मन साथ दिनेलाई परमेश्वरले पनि प्रेम गर्नुहुन्छ भन्छ क्या। त्यो कारण तपाईँ खुसी मन साथ दिनुहोस् ताकि तपाईँको जीवनमा परमेश्वरको काम हुन सकोस्, तपाईँको जीवनमा परमेश्वरको महिमा आउनेछ त्यहाँनिर। त्यो कारणले पोखराको जमिनको लागि तपाईँ सहायता गर्न सक्नुहुन्छ, आर्थिकमा तपाईँ हातमाला गर्न सक्नुहुन्छ यदि तपाईँ गर्न इच्छा छ भने है। किनभने त्यो गर्नुभयो भने तपाईँ अभिषेकसँग कनेक्सनमा पनि रहनुहुन्छ हामीसँग। अनि त्यो गर्नु भनेको एउटा पार्टनरसिपमा जोइन हुनु पनि हो। अनि यसले गर्दा तपाईँको जीवनमा ठुलो ठुलो आशिषहरूको ढोकाहरूलाई खोल्ने काम गर्छ मेरो प्रियहरू। त्यो कारणले तपाईँ गर्न चाहनुहुन्छ भने वाट्सएपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, फोन गरेर पनि बुझ्न सक्नुहुन्छ, तपाईँले कसरी पठाउने हो, के गर्ने हो तपाईँ बुझ्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु, प्रभुले काम गर्नुहुन्छ। आउनुहोस्। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यस समय प्रभु, जतिजना मलाई हेर्दै हुनुहुन्छ, मेरो परमेश्वर, म प्रार्थना गर्छु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ, म प्रार्थना गर्छु राइट now बिमारी धुवाँ हुनको लागि येशूको नाममा। जति पनि बिमारीहरू छ, छोडो छोडो जाऊ, फट येशूको नाममा फायर, डढिजा आगोले भस्म आज्ञा गर्छु, गेट आउट। हरेक बिमारीहरू निस्की येशू मसीहको सामर्थ्य नाममा। राखान्दा ला बासाका हरामा मान्दा ला गन्ना गर्रा गर्रा बा यामन्दा साका तना रबा। हरेक बिमारीहरू जाओ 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 जाओ, fire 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 fire. हरेक रोगहरू जाओ, फायर फायर फायर, चलो जाओ जाओ, फट येशूको नाममा डढिजा आगोले फायर भस्माउने आज्ञा गर्छु, get out in the name of Jesus. चङ्गाई र छुटकारा भएको घोषणा गर्छु यसै समय राइट now तपाईँको आत्माले छुनुहोस्, फायरले डढिजाने आज्ञा गर्छु, फायरले डढिजाने आज्ञा गर्छु, फट निस्की, तेरो कुनै अधिकार छैन। नासरतका येशूको नाममा अहिले नै म चङ्गाई र छुटकारा भएको घोषणा गर्छु, अहिले नै म बन्धन तोड्दछु, अहिले नै म शैतानका खेलहरूलाई म भस्माउने आज्ञा गर्छु, फट येशूको नाममा, जीवित नाममा, येशूको जीवित र पवित्र नाममा, get out, get out, get out, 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 जाओ जाओ जाओ। हर अन्धोपनको बिमारी, बहिरोपनको बिमारी, गुङ्गोपनको आत्मा फट, ओ प्यारालाइसिस बिमारी हो, नसाहरू ब्लक भएका, हड्डी भाँचिएका, क्यान्सर बिमारी, HIV AIDS बिमारी, किडनीको बिमारी, फोक्सोमा भएका इन्फेक्सन सबै जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। अहिले राइट now प्रभु तपाईँले हाम्रो दुर्बलतालाई, रोगलाई बोकेर लगिसक्नु भएको छ। मत्ती 8:7-17 भन्छ, आउट, हर बिमारीहरू जाओ येशूको नाममा लेखिएको छ। ओ मेरो परमेश्वर, तपाईँले मिश्र देशमा पठाएको एउटा बिमारी पनि पठाउनुहुन्न भनेर अहिले नै राइट now त्यो चङ्गाई, त्यो छुटकारा दा रे हान्दा लाबा शाखा, सुगर, बीपी, ओ कोलेस्ट्रोलको बिमारी, थाइरोइडको बिमारी जम्मै जाओ येशूको नाममा, फायर आउट भाग येशूको नाममा, गेट आउट रे हान्दो लोबो साखा नागा नागा रामा महान्दा लाबा से रिगा दा नाखा नागा राबा, डढिजाने आज्ञा गर्छु, फायर फट येशूको नाममा। अहिले नै मेरो परमेश्वर हरेकलाई निको पार्नुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, बन्धन तोड्नुहोस् येशूको नाममा। हरेक श्रापलाई तोड्नुहोस्, हरेक बिमारलाई कुल्चिन्छु खुट्टामुनि, हरेक रोगलाई कुल्चिन्छु खुट्टामुनि येशूको नाउँमा। अहिले नै जानको लागि आज्ञा गर्छु। गर्भहरू बन्द छ, खुल्नको लागि आज्ञा गर्छु येशूको नाममा। गुप्त अङ्गको बिमारीहरू जाओ येशूको नाममा। पेट दुख्ने, ढाड दुख्ने, हातखुट्टा दुख्ने, शरीर दुख्ने, गोडा दुख्ने, टाउको दुख्ने भाग, माइग्रेनको बिमारी भाग, दाँत दुख्ने, यो टन्सिलको बिमारी सबै खतम येशूको नाममा, येशूको नाममा, येशूको नाममा। हरेक डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी येशूको नाममा जाओ येशूको नाममा। रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने, ऐटन हुने, ओ पागलपन्थीको आत्मा येशूको नाममा, येशूको नाममा आउट, आउट, आउट येशूको नाममा, येशूको नाममा जाओ in the name of Jesus. फायरले डढिजाने आज्ञा गर्छु, फट निस्के, तेरो कुनै अधिकार छैन। येशूको जीवित नाममा आजै प्रभुमा छुटकारा बोल्छु। येशूको जीवित नाममा आजै छुटकारा, आजै चङ्गाई, आजै बन्धन तोडेर फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्। फायर डढिजा येशूको नाममा, फायर डढिजा येशूको नाममा, फट, कुनै अधिकार छैन। राइट now परिवारमा शान्ति, मेलमिलापको आत्मा, ओ मेरो परमेश्वर होसमा प्रार्थना गर्छु येशूको जीवित नाममा सबैजना आशिषित। ओ यसै समय बुढाबुढीमा मेलमिलापको आत्मा, शान्ति, ओ मेरो परमेश्वर तपाईँ दिनुहोस्, म प्रार्थना गर्छु। ओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। रे गा दा रा बा, पहिलो थेसलोनिकी 5:16 अनुसार प्रभु शान्ति, शान्ति, शान्ति दिनुहोस् येशूको नाममा। ब्लेस, ब्लेस येशूको नाममा। अहिले नै मेरो परमेश्वर तपाईँ शान्तिका राजकुमार हुनुहुन्छ, तपाईँ शान्ति दिने परमेश्वर हुनुहुन्छ। म प्रार्थना गर्छु कोही पनि सेम नरहुन्, हेर्ने सुन्ने हरेकजना आशिषित भइजाउन् येशूको नाममा। रे गा दा ना खाना ला बा सा खाना रा गा ना रा बा। ओ मेरो परमेश्वर झैझगडा खतम होस् आज, नसाको हो सबै निस्केर जाओस्, हरेक नसा छोडेर जा, छोडेर जा, चल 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 निस्कि, नसाको आत्माहरू आउट येशू मसीहको सामर्थ्य नाउँमा। हरेक नशा गर्ने आत्माहरू डढिजाने आज्ञा गर्छ, आनन्दको जीवन दिने। ओ पहिलो थेसलोनिकी 5:16 अनुसार आनन्दको जीवन प्रभु तपाईँबाट आउँछ। म प्रार्थना गर्छु दिनुहोस् आज तपाईँको छोराछोरीहरूलाई। म प्रार्थना गर्छु येशूको नाउँमा। रे खान्दा नवा शाखा ला रा बा बा मान्दा नाका नागा रागा दारा, एक एकको जीवनमा तपाईँको चङ्गाई, एक एकको जीवनमा तपाईँको छुटकारा बोल्छु प्रभु, अहिले नै right now in the name of Jesus, येशू मसीहको सामर्थ्य नाउँमा ओ छुटकारा, छुटकारा, छुटकारा। अहिले नै झगडा खतम भएर शान्ति मिलोस्, शान्ति मिलोस्, शान्ति मिलोस्। ओ लडाइँ झगडा खतम भएर प्रभु आज भिजा लागोस्, देश विदेश जाउन्, राम्रो ठाउँमा आशिषित भइजाउन्, ऋणहरू क्लियर होस्, आर्थिक समस्या फट येशूको नाममा अहिले नै सबै आर्थिक समस्या भस्म भएर बुढाबुढीमा मेलमिलापको आत्मा र शान्ति होस् प्रभु, म प्रार्थना गर्छु। ओ आर्थिक समस्या खतम, ऋणहरू खतम होस् येशूको नाममा, व्यापार व्यवसायहरू चलोस् अझ येशूको नाममा प्रशस्तै हुने गरेर प्रभु तपाईँले दिनुहोस्, म प्रार्थना गर्छु। हरेकको जीवनमा शक्तिशाली काम भएर आज तपाईँको गवाही प्रभु उहाँहरू बन्न सक्नुभएको होस्, म प्रार्थना गर्छु। म विश्वास गर्छु हरेकको जीवनमा तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ। ओ म निश्चय तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु। हिब्रू 6:14 भन्छ ब्लेसिङ्सको लाइफ जिउन सक्नुभएको होस्, म प्रार्थना गर्छु। खुदा धन्यवाद, धन्यवाद, हाम्रो प्रार्थना सुन्नुभएको छ। महिमा तपाईँ येशूलाई दिन्छौँ, येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्छ। स्क्रिनमा जुन नम्बर आएको छ हाम्रो वाट्सएप नम्बर हो। तपाईँ पोखरा जमिनको लागि सहायता गर्ने इच्छा छ भने वाट्सएपमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा फोनमा पनि तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। हाम्रो चर्चमा आउन चाहनुहुन्छ, बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो चर्चमा आउने इच्छा छ, पोखरा न्यु रोडमा हाम्रो चर्च छ, आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ, तपाईँहरू आउन सक्नुहुन्छ। अनि आएर चाहिँ शनिबार बिहान 10 बजे तपाईँ चर्चमा आइपुग्नु होला। फोन गरेर बुझ्न सक्नुहुन्छ कहाँ हो के हो एक्ज्याक्टली एड्रेस है, तपाईँलाई थाहा हुन्छ त्यहाँनिर। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पढाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि प्रभु तपाईँलाई धेरै आशिष दिनुहुनेछ। जुममा तपाईँ भिडियो कलमा पनि प्रार्थना गर्न चाहनुहुन्छ, देश विदेशबाट हेर्ने जजना हुनुहुन्छ, जुम सङ्गतिमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँ जोडिन सक्नुहुन्छ। अनि कसरी जोडिने के जोडिने हामी तपाईँलाई बताउनेछौँ। हुन्छ, सबैजनालाई जय मसीह।